मेरो जीवनको उद्देश्य र लक्ष्य चाहिँ केवल हामीले परमेश्वरलाई खुसी पार्नु भन्ने हुनुपर्दछ। जब तपाईँ परमेश्वरलाई खुसी पार्नुहुन्छ र परमेश्वरको जीवन अनुसार, परमेश्वरको उद्देश्य अनुसार तपाईँ जिउनुहुन्छ भनेदेखि तपाईँ साँच्चै नै बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएका कामहरूको लागि हामी हाम्रो परमेश्वरलाई याद गर्नेछौँ। अनि आजको दिन, यो समय र यो परिस्थितिहरूमा हामी हरेक मानिसहरू एउटा योजना र एउटा लक्ष्य बोकिकन अगाडि बढिरहेका छौँ। अनि विशेष गरी आजको दिन तपाईँसँग एउटा प्रश्न सोध्न चाहन्छु। मेरो प्रिय मित्र, तपाईँको जीवनको लक्ष्य चाहिँ के हो? तपाईँको जीवनको उद्देश्य के हो? अनि आजको दिन हामी यी कुराहरूलाई विचार गर्नेछौँ र यसद्वारा प्रभुको महिमा गर्नेछौँ। आज धेरैजना मानिसहरूको उद्देश्य धनी बन्नु, धेरैजना मानिसहरूको उद्देश्य ठुलो मानिस बन्नु, धेरैजना मानिसहरूको उद्देश्य एउटा असल व्यक्ति जस्तै बनिकन, एउटा असल नमुना बनिकन संसारमा खडा हुनु भन्ने मानिसहरूको बुझाइ बुझ्न पाइन्छ। अनि धेरैजना साना नानी बाबुहरूलाई पनि हामी सोध्छौँ भनेदेखि तिम्रो जीवनको उद्देश्य के हो त, तिम्रो लक्ष्य के हो त, भोलि तिमी के बन्ने त भन्दै गर्दा हामी धेरै मानिसहरूको प्रश्न आउँछ, हामी ठुलो मानिस बन्ने, हामी एउटा समृद्ध मानिस बन्ने, एउटा शक्तिशाली मानिस बन्ने। धेरैजना मानिसहरूको लक्ष्य यो पनि हुन सक्छ, उसले एउटा राम्रो ठाउँमा, प्रतिष्ठित ठाउँमा एउटा आफ्नो घर बनाउने, एउटा असल प्रकारको गाडी किन्ने, हरेक प्रकारले ब्याङ्क ब्यालेन्सहरू ठिक ठिकसँग बनाउने एउटा धेरै मानिसहरूको लक्ष्य बन्न सक्छ। मेरो प्रिय मित्र, हामीले याद गर्नुपर्ने कुरा, तपाईँको जीवनको लक्ष्य चाहिँ के हो? आजको दिनमा तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु, तपाईँको जीवनको लक्ष्य के? तपाईँको उद्देश्य के हो? तपाईँ कुन उद्देश्यको निम्ति यस संसारमा हुनुहुन्छ? घर बनाउनको निम्ति, गाडी बङ्गला बनाउनको निम्ति, रुपियाँ पैसा जोड्नको निम्ति, संसारमा धेरै प्रकारका समृद्धिहरू कमाउनको निम्ति, कि तपाईँ परमेश्वरलाई खुसी तुल्याउनको निम्ति? आज धेरै एउटा विश्वासी जीवनमा आउँदै गरेको समस्या, हामीले थाहा गरेको एउटा महत्त्वपूर्ण कुरा, धेरैजना मानिसले यो कुरालाई बुझ्दैनन् कि आज तपाईँको जीवनको उद्देश्य र लक्ष्य चाहिँ, मेरो जीवनको उद्देश्य र लक्ष्य चाहिँ केवल हामीले परमेश्वरलाई खुसी पार्नु भन्ने हुनुपर्दछ। जब तपाईँ परमेश्वरलाई खुसी पार्नुहुन्छ र परमेश्वरको जीवन अनुसार, परमेश्वरको उद्देश्य अनुसार तपाईँ जिउनुहुन्छ भनेदेखि तपाईँ साँच्चै नै विजय पाउनुहुन्छ। बाइबलले हामीलाई यही नै कुरा सिकाएको हामी पाउँदछौँ। यशैयाको पुस्तक 34 अध्याय जसको 7 पदले भन्छ, हरेक जो मेरो नाउँमा बोलाएका छन्, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले रचे र मैले बनाए भनिकन परमप्रभु बोल्नुहुन्छ। आज तपाईँ र म परमप्रभुका सृष्टिहरू हौँ। मेरो प्रिय मित्र, हामी परमेश्वरले सिर्जिएका हातका, उहाँका हातका नमुनाहरू हौँ। आज हामीलाई लाग्छ कि म मेरो इच्छा पूरा गर्न यो संसारमा आएको छु, म मेरो उद्देश्य पूरा गर्नलाई संसारमा आएको छु। तर हामीले कहिले सोच्यौँ मलाई सृष्टि गर्नुहुने सृष्टिकर्ताको उद्देश्य के होला, मलाई रच्नुहुने मेरो परमेश्वरको उद्देश्य के होला, म यो संसारमा किन आएँ भन्ने कुरामा कहिले तपाईँले विचार गर्नुभएको छ? आजको दिन हामी धेरैपल्ट सानो सानो कुराको निम्ति लडाइँ र झगडा गर्छौँ, सानो सानो कुराको निम्ति जीवनमा द्वन्द्व गरिकन बस्दछौँ अनि हामी आफ्नो जीवनलाई अशान्ति बनाउँछौँ, आफ्नो जीवनलाई हामी यति विघ्न गरिकन कष्ट दिन्छौँ। किन? के को लागि? हामी जोड्नको लागि, थुपार्नको लागि, अनि कसको लागि? जसलाई मैले देखेकै छैन उसको लागि म ती कुराहरू थुपार्न खोज्दैछु। तर आजको दिन परमेश्वरको वचनले तपाईसँग अनि मसँग बोल्दै गरेको कुरा, तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वरको रचना रे हामीहरू हौँ। अनि हामी उहाँको रचना भएको कारण रचना गर्ने व्यक्तिलाई खुसी तुल्याउनु, उहाँको उद्देश्यलाई जान्नु, उहाँले मलाई संसारमा किन पठाउनु भयो सो कुरालाई जान्नु तपाईँ र मेरो निम्ति सबैभन्दा मुख्य कुरा हुन्छ होला भन्ने मलाई विचार लाग्दछ। र बाइबलले पनि हामीलाई यही नै सिकाउँदछ, मानिसको जीवनको उद्देश्यहरू के के छ। हे हाम्रो पृथ्वीमा आयो, पृथ्वीमा आइसकेपछि पृथ्वीबाट जानुभन्दा अगाडि हामीले धेरै कुरालाई जोड्नु छ, धेरै समृद्धि कमाउनु छ, धेरै कुरा मिलाउनु छ भन्ने कुरा हामी विचार गर्दछौँ अनि हामी हाम्रो जीवनलाई तहस नहस बनाइरहेको पनि हामीले देख्न पाउँदछौँ। आज हामीलाई थाहा छ, त्यही मिलाउँदा मिलाउँदा अशान्तिले हामीलाई घेर्छ, रोग बिमारले हामीलाई घेर्छ, दुःख व्याधिले हामीलाई घेर्छ, विभिन्न प्रकारका नकारात्मक सोच र विचारले हामीलाई घेर्छ, विभिन्न प्रकारका नैराश्यताले हामीलाई घेर्छ अनि हामी परमप्रभुसँग अथवा सृष्टिकर्तासँगको सम्बन्धबाट पूर्ण रूपमा टाढा हुन्छौँ। एक दिन यो संसारबाट बिदा हुनेछौँ अनि बिदा दिने अन्तिम घडीहरूमा, बिदा हुने अन्तिम घडीहरूमा हामीलाई याद आउँछ, मैले मेरो जीवनमा धेरै कुरा चुकाएँ, मैले सबै कुरा गरेँ, मैले सबैलाई खुसी तुल्याएँ, मैले आफूलाई खुसी तुल्याएँ, तर मलाई सृष्टि गर्नुहुने सृष्टिकर्तालाई के मैले खुसी तुल्याएँ? जसले मलाई संसारमा पठाउनु भयो, के उहाँको योजना अनुसार, उहाँको उद्देश्य अनुसार मैले आफ्नो जीवनलाई जिएँ? आज तपाईँ र मैले याद गर्नुपर्ने कुरा, आज बाइबलले हामीलाई सिकाउँदछ, तपाईँ आफूलाई खुसी तुल्याउन, संसारलाई खुसी तुल्याउनको निम्ति भनिकन दिन रात एक गर्दै हुनुहुन्छ। मेरो प्रिय मित्र, के तपाईँले गरेको मेहनतले संसार खुसी भएको छ? के तपाईँले गरेको मेहनतले के तपाईँ सन्तुष्ट हुनुभएको छ? मेरो प्रिय मित्र, कहिले पनि हुँदैन। किनभने सन्तुष्टि त स्वर्गबाट आउने कुरा हो, सन्तुष्टि त परमेश्वरले दिने कुरा हो भनिकन वचनले हामीलाई सिकाउँदछ। त्यसकारण आजको दिन तपाईँको जीवनको उद्देश्य के हो सो कुरालाई जान्नको निम्ति हामीसँग जोडिनु भएको छ। त्यसको लागि धेरै धन्यवाद। धेरै पछि तपाईँ परमेश्वरसँग, परमेश्वरको उपस्थितिमा यसरी आउँदै हुनुहुन्छ भनेदेखि परमेश्वरलाई भन्नुहोस्, प्रभु आज मलाई तपाईँको वचनद्वारा सिकाउनुहोस्, आजको दिन तपाईँको उपस्थितिमा मलाई जान दिनुहोस्, तपाईँको प्रेमले मलाई भर्नुहोस् अनि आजको दिन परमेश्वरको शान्तिले तपाईँलाई भर्नेछ। यसरी बेथेल टिभीमा जोडिनु भयो हजुरलाई धेरै धन्यवाद। आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी यसरी नयाँ भिडियोहरूलाई हाल्छौँ तपाईँ फेरि पनि हामीसँग जोडिकन प्रभुको सेवा अनि आराधनामा बढ्न सक्नुहुनेछ। आजको दिनमा हामीलाई हेर्नेछौँ मानिसलाई परमेश्वरले किन सृष्टि गर्नुभयो त। उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी भन्नुहुन्छ, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनेर लेखेको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वरले किन सृष्टि गर्नुभयो, कसरी सृष्टि गर्नुभयो? आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, नर र नारी गरिकन सृष्टि गर्नुभयो। अनि आजको दिन परमेश्वरले तपाईँलाई मलाई सृष्टि गर्नुको एउटा उद्देश्य उहाँको महिमा गर्नको निम्ति हो। यस संसारलाई उहाँको अधीनतामा, उहाँले सृष्टि गरेका थोकहरूलाई अधिकार गर्नलाई, उहाँले सृष्टि गरेका थोकहरूलाई भोग गर्नको निम्ति परमेश्वरले हामीलाई बनाउनु भयो। बाइबलले हामीलाई यही नै बताउँदछ। जब तपाईँ 25, 26, 27 र 28 लाई तपाईँले हेर्नुहुन्छ उत्पत्ति 1 अध्यायको, त्यहाँनिर भन्नुभएको छ, अब तिमीले सृष्टिलाई, यो अदनको बगैँचालाई अधीन गर्नुपर्छ, यहाँनिर फलेका फलफुलहरूलाई खानुपर्छ, यहाँ भएका दृश्यलाई हेरिकन आनन्द मनाउनुपर्छ, रमाहट गर्नुपर्छ अनि मेरो प्रशंसा गर्नुपर्छ। तर आज मान्छे त्यसको ठिक उल्टो भएको छ। आज मानिसले के गर्दैछ? परमेश्वरले सृष्टि गरेका कुराहरूलाई आफू कमाउन खोज्दैछ, परमेश्वरले दिनुभएको आनन्दलाई उसले फेरि कमाउन खोज्दैछ। तर परमेश्वरले जब सुरु गर्नुभयो त्यस्तो थिएन। परमप्रभुले सबै कुरा मानिसको निम्ति तयार गर्नुभयो। त्यसकारण त हामी बाइबलमा हेर्न पाउँदछौँ, परमेश्वरले पहिला मानिस बनाएर त्यसपछि मानिसलाई चाहिने कुराहरू उहाँले बनाउनु भएन। तर पहिला परमेश्वरले मानिसलाई के के चाहिन्छ, मानिसको निम्ति के के खाँचो छ, सबै कुरालाई उहाँले सृष्टि गर्नुभयो। अनि अन्तमा परमेश्वरले मानिसलाई बनाउनु भयो र भन्नुभयो, अब सृष्टि गरेका हरेक थोकमाथि अधिकार गर, समुद्रका माछाहरूमाथि, आकाशमा उड्ने पन्छीमाथि, हरेक परिस्थितिहरूमाथि तिम्रो अधिकार छ भनिकन परमप्रभुले हामीलाई सृष्टि गर्नुभयो। तर हामी त्यही अधिकार गर्नुपर्ने कुरालाई अधिकार मुनि भएर बसिदियौँ है। हामीले त यी संसारमा भएका शक्तिहरूलाई, संसारमा भएका धनलाई, संसारमा भएका सृष्टिका थोकहरूलाई हामीले अधिकार गर्नुपर्ने थियो, तर हामी त्यसको अधिकार मुनि गयौँ। अनि आज त्यसैले चिन्ता, त्यसैले फिक्री, त्यसैले अशान्ति, त्यसैले दुःख हामीलाई दिइरहेको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरले मानिसलाई सृजनाको विशेष उद्देश्य चाहिँ हरेक प्राणीमाथि अधिकार गर्नको निम्ति अथवा परमेश्वर जस्तै बनिकन तपाई संसारमा विजय हुनको निम्ति हो। आज परमेश्वरले जब सृष्टि गर्नुभयो, अरूको रूपमा सृष्टि गर्नु भएन, जनावरको रूपमा सृष्टि गर्नु भएन, तर आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। अनि परमेश्वरको स्वरूप चाहिँ के हो? अधिकारको स्वरूप हो मेरो प्रिय मित्र। परमेश्वरको स्वरूप चाहिँ महिमाको स्वरूप हो। परमेश्वरको स्वरूप चाहिँ आराधनाको स्वरूप हो। आज हामीले परमेश्वरको उद्देश्यलाई भुलेर परमेश्वरलाई आराधना गर्नुपर्ने, परमप्रभुलाई प्रशंसा गर्नुपर्ने, तर जीवनलाई खियाइरहेका छौँ। सानो सानो कुराको लडाइँ र झगडा, सानो सानो कुराले आफ्नो हृदयलाई बन्धन बनाउँदै, सानो सानो कुराले जीवनमा अशान्ति ल्याउँदै, हामी रुँदै कराउँदै र पीडामा थिचिरहेका छौँ। तर परमेश्वरको उद्देश्य यो होइन मेरो प्रिय मित्र। परमेश्वरले तपाईँ र मलाई यसको निम्ति बनाउनु भएको होइन। त्यसकारण अधिकार गर्न सुरु गर्नुहोस्, सिक्नुहोस् मेरो प्रिय मित्र। परमेश्वरले तपाईँलाई जुन उद्देश्यको निम्ति बनाउनु भयो त्यस उद्देश्यलाई रमाहट गर्न सुरु गर्नुहोस्। परमेश्वरले हामीलाई 24 घण्टा दिनुभएको छ, 8 घण्टा काम गर्नको निम्ति, 8 घण्टा आराम गर्नको निम्ति, अनि 8 घण्टा आफ्नो जीवनबाट परमप्रभु आराधना गर्नको निम्ति। आज तपाईँ र मैले कसरी जिउँदैछौँ मेरो प्रिय मित्र? हामीले नि हाम्रो समयलाई पूर्ण रूपमा व्यर्थ तुल्याउँदै गरेका छौँ। पूर्ण रूपमा हामी परमेश्वरलाई दिनुपर्ने समयहरू, परमेश्वरलाई दिनुपर्ने महिमाका कुराहरू, परमेश्वरलाई दिनुपर्ने आराधना हामी खोज्दै गरेका छौँ, जहाँ तपाईँलाई सृष्टिको एउटा उद्देश्य तपाईँले भङ्ग गर्दै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, परमप्रभुलाई महिमा दिनलाई सुरु गर्नुहोस्। बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि पहिलो कोरिन्थी 10 अध्यायको 31 पदले हामीलाई यसरी भन्छ, यसकारण चाहे तिमीहरू खाओ, चाहे तिमीहरू पियो, चाहे तिमीहरू जेसुकै गर, सबै कुराले परमेश्वरको महिमाको निम्ति गर भनिकन लेखेको छ। चाहे खानुहोस् चाहे पिउनुहोस्, जेसुकै गर्नुहोस्, तर परमप्रभुको महिमा गर्नुहोस्। यो परमेश्वरको उद्देश्य हो, यो परमेश्वरको योजना हो। जब तपाईँ यसरी जिउनुहुन्छ यसले जीवनलाई बदल्छ। जब तपाईँ यसरी बढ्नुहुन्छ तपाईँको जीवनमा आशिष ल्याउँछ। जब तपाईँ यसरी अगाडि जिउनुहुन्छ यसले तपाईँको जीवनको हरेक परिधिहरूलाई, हरेक परिस्थितिहरूलाई नयाँ तुल्याउँछ। बाइबलले हामीलाई यही नै सिकाएको छ। त्यसकारण म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ चाहे खानुहोस् चाहे पिउनुहोस् चाहे तपाईँ जेसुकै गर्नुहोस्, त्यो हरेक कुराले परमेश्वरको महिमा हुनुपर्छ। परमेश्वरको उद्देश्य चाहिँ यही नै हो। तपाईँको जीवनको उद्देश्य नै यही नै हो। तपाईँलाई कसैले सोध्यो भने तिमी संसारमा तिम्रो उद्देश्य के हो? परमप्रभुको महिमा गर्नु, परमेश्वरको प्रशंसा गर्नु र मेरो स्वर्गीय घरमा आफूले आफूलाई अनन्तताको बाटोमा लैजानको निम्ति आफूलाई तयार गर्नु। साँच्चै मेरो प्रिय मित्र, हामी हरेकको उद्देश्य यो भयो भनेदेखि हामी अशान्त हुँदैनौँ, हामी चिन्तित हुँदैनौँ। हामीले के कमायो के कमाएनौँले फरक पार्दैन, तर हामीले एउटा कुरा, मैले मेरो परमेश्वरसँग रमाए कि रमाएनले फरक पार्छ, मैले मेरो परमप्रभुको आराधना गरेँ कि गरिनले फरक पार्छ। किनभने यो सृष्टिमा भएका हरेक थोकहरू एक दिन बिति जानेछन्। यो तपाईसँग जति भए तापनि यसले तपाईँलाई शान्ति दिँदैन। तपाईँले जति कमाए तापनि तपाईँलाई यसले शान्ति दिँदैन। तपाईसँग जत्रो सुकै ठुलो घर भए तापनि यसले तपाईँलाई शान्ति दिँदैन। किनभने धेरै ठुला घर उनीहरूको जीवनलाई तपाईँले एकचोटि सोध्नुहोस्, गएर हेर्नुहोस् कि तपाईँसँग शान्ति छ, कि तपाईँसँग आनन्द छ। अनि हामी सानो सानो कुराको लागि किन यसले अगाडि बढ्दैछौँ? यसको अर्थ यो होइन तपाईँले कमाउनु हुँदैन, यसको अर्थ यो होइन तपाईँले जमाउनु हुँदैन। तपाईँले कमाउनुपर्छ, जमाउनुपर्छ, तपाईँ वृद्धि हुनुपर्छ, तर त्यसले तपाईँलाई शान्ति दिँदैन। शान्ति केले दिन्छ? परमेश्वरको महिमाले, परमेश्वरको आराधनाले। जब तपाईँ परमप्रभुसँग जोडिन थाल्नुहुन्छ, जब तपाईँ आराधनामा जिउन थाल्नुहुन्छ, तपाईँसँग भएका थोकहरूले तपाईँलाई शान्ति दिन्छ, तपाईँसँग भएका थोकहरूले तपाईँलाई आनन्द दिन्छ, तपाईँसँग भएका थोकहरूले तपाईँको जीवनमा छुटकारालाई ल्याउन सुरु गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आफूले आफूलाई परमेश्वरको अनुग्रहमा राख्नुहोस्, आफूले आफूलाई परमेश्वर अनुसार भएर जिउन सुरु गर्नुहोस्, परमेश्वरको अनुसरण गर्नुहोस्, येशू ख्रीष्टको अनुसरण गर्नुहोस्, येशू जस्तै भएर जिउनको लागि आफूलाई तयार गर्नुहोस् भनिकन बाइबलले हामीलाई सिकाउँदछ। मत्तीको पुस्तक 16 अध्याय जसको 24 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी बोलिएको छ, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति मिठो र आशिषमय कुरा। यदि कसैले आफूले आफैलाई मेरो चेला हो भनिकन भन्छ भनेदेखि पहिला उसले आफूलाई इन्कार गरोस्, त्यसपछि आफ्नो क्रुस उठाओस् र परमप्रभुको पछि लागोस्। आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने कुरा के हामी परमेश्वरलाई पछ्याउँदैछौँ? तपाईँको जीवनको उद्देश्यमा म येशूलाई पछ्याउँछु भन्ने कुरा छ या छैन? म तपाईँको जीवनको उद्देश्यमा म मेरो परमेश्वरलाई आराधना गर्छु भन्ने छ या छैन? छैन भनेदेखि तपाईँ दुःखको बाटोमा जिउँदै हुनुहुन्छ। तपाईँसँग भएका थोकले तपाईँलाई शान्ति दिँदैन। तपाईँ कमाउनुहुन्छ, तपाईँको छोराछोरीले त्यसलाई उडाइदिन्छ, तपाईँ जमाउनुहुन्छ, तपाईँको श्रीमान श्रीमतीले त्यसलाई बिथोल दिन्छ, तपाईँले यति विघ्न गरिकन मेहनत गर्नुहुन्छ, त्यो मेहनतको भन्छ त नि परिश्रमको ख्याल कसैले पनि राख्दैन। किनभने तपाईँले परमप्रभुको महिमा गर्नु भएन। आजको दिन यदि तपाईँको जीवनमा तपाईँ शान्ति चाहनुहुन्छ, आजको दिन तपाईँ परमेश्वरको उद्देश्य अनुसार जिउन चाहनुहुन्छ भने येशूले हामीलाई आफ्नो बाटो हिँड्नको लागि बोलाउनु भएको छ। येशूको बाटोमा हिँड्न सुरु गर्नुहोस्। आफ्नो उद्देश्यमा ख्रीष्टका शिक्षाहरूलाई, ख्रीष्टको योजनालाई आफ्नो जीवनमा पुरा गर्न सुरु गर्नुहोस्। यसले तपाईँलाई साँच्चै नै प्रभुको महिमामा अनि उहाँको आराधनामा लान सुरु गर्दछ। त्यो चौथो कुरा, तपाईँले येशूले जस्तै गरिकन सेवाको जीवन सुरु गर्नुहोस्। परमेश्वरले तपाईँलाई संसारमा बोलाउनु भएको चाहिँ सेवा गर्नको निम्ति हो मेरो प्रिय मित्र। मत्तीको पुस्तक 20 अध्यायको 28 पदले भन्छ, जसरी मानिसको पुत्र पनि सेवा पाउनको निम्ति होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मूल स्वरूप आफ्नो प्राण दिनलाई आउनुभयो भनिकन लेख्नु भएको छ। अनि आज जसरी येशू सेवा दिनको निम्ति आउनुभयो, अनि तपाईँ र म पनि जब सेवा दिने कार्यहरू लाग्दछौँ भने तपाईँभित्र शान्ति आउँछ, तपाईँसँग आनन्द आउँछ। संसारका धेरै धनाढ्य मानिसहरू पहिला रुपियाँ पैसा कमाउन सुरु गर्नुभयो, उहाँले यति धेरै कमाउनु भयो, यति धेरै कमाउनु भयो, त्यो कमाइले उहाँलाई शान्ति भएन। त्यसपछि उहाँ के गर्न थाल्नुभयो? त्यसपछि उहाँ बाँड्न सुरु गर्नुभयो। आज तपाईँले धेरैवटा ठुला ठुला ट्रस्टहरूलाई तपाईँले देख्न पाउनुहुन्छ। उनीहरूले आफ्नो मिलियन मिलियन डलरहरू चाहिँ संसारमा भएका दिन दुःखमा परेका मानिसहरूलाई, भोका मानिसहरूलाई सहायता गर्न गरिरहेका छन्। के को कारण मेरो प्रिय मित्र? त्यही शान्तिको कारण। मैले पनि त मेरो मानिसहरूलाई गर्न सकेँ, जसरी मेरो स्वर्गीय परमेश्वरले मलाई दिनुभयो, जसरी मेरो परमेश्वरले मेरो निम्ति सेवा गर्नुभयो। यस संसारमा मेरो जन्मिनुको उद्देश्य अरू मानिसको सेवा गर्नु रहेछ।
अरूलाई सहायता गर्नु रहेछ, अरू खाँचोमा परेका, दुःखमा परेका, पीरमा परेका, चिन्तामा परेका मानिसलाई वास्ता गर्नु रहेछ। त्यो कुरा सिक्नु परमेश्वरको उद्देश्य हो। आज परमप्रभु तपाईसँग यही बोल्नुहुन्छ, मेरो प्रिय मित्र, सेवा गर्न सुरु गर्नुहोस्। कसरी गर्नुहुन्छ म जान्दिनँ, तर तपाईँले आफ्नो जीवनमा, तपाईँको वरिपरि, तपाईँको समाजमा तपाईँले त्यो सेवालाई कार्य सुरु गर्नुभयो भने तपाईँ त्यो शान्तिभित्र, परमेश्वरले तपाईँलाई संसारमा ल्याउनु भएको उद्देश्यभित्र छिर्नुहुनेछ। अन्तमा तपाईँ र मैले जान्नुपर्ने कुरा, परमेश्वरको राज्यको खोजी गर्नुहोस्। हामी संसारमा आएका छौँ, संसार बटुल्दा बटुल्दा एक दिन यो संसारलाई छोडेर जानुपर्छ। अनि तपाईँले बटुलेको कुराको के फाइदा, तपाईँले जमाएको कुराको के फाइदा? तर तपाईँले मेरो प्रिय मित्र संसारलाई नै बटुल्नुहोस्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले स्वर्गको राज्यलाई खोजी गर्न सुरु गर्नुहोस्। बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि मत्ती 6:33 भन्छ, तर पहिला उहाँको राज्य, उहाँको धार्मिकताको खोजी गर अनि सबै थोक तिमीहरूका निम्ति थपिन्छ भनेर लेखिएको छ। जब तपाईँ परमेश्वरको राज्यलाई खोज्न सुरु गर्नुहुन्छ, उहाँको धार्मिकतालाई खोज्न सुरु गर्नुहुन्छ, त्यसपछि परमेश्वरले सब कुरा थप्नुहुन्छ। आज तपाईँ र मैले जमाउँदै गरेको कसको लागि? छोरा नातिको लागि हो नि त। छोरा नातिलाई असल विवेक ज्ञानमा जानको निम्ति कसले सहायता गर्न सक्छ? स्वर्गले मेरो प्रिय मित्र। जब उनीहरूभित्र स्वर्गको भय आउँछ, उनीहरूसँग भएका थोरै कुराले नै उनीहरू आशित हुन्छन्। नत्र भनेदेखि छोराछोरी ड्रग एडिक्ट भएर बिग्रिदिन्छन्, उनीहरू विभिन्न प्रकारको कुलतमा लागिदिन्छन्, व्यभिचार र संसारको अनैतिकतामा उनीहरू लागिरहन्छन्। अनि तपाईँ र मैले जोगाएको कुरा, तपाईँ र मैले जमाएको कुराले के फरक पार्यो त? त्यहाँ शान्ति आएन। तर जब तपाईँ परमप्रभुको सेवामा हुनुहुन्छ, परमेश्वरको राज्यलाई खोज्दै जिउनुहुन्छ भनेदेखि परमप्रभुले तपाईँलाई हर एक कुरामा सहायता गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई हरेक कुरामा आशिष दिनुहुन्छ। तपाईँको परिवारमा समृद्धि आउनेछ। जसरी हामी हेर्न सक्दछौँ, याकुबले आफ्ना छोराहरूलाई यति विघ्न गरिकन आशिषमयका आशिषको जीवनहरू जिउँदै गरेका थिए। कतिले पाप गरे, कतिले अधर्म गरे, तर एउटा छोराले परमप्रभुको भय मान्यो। जब परमप्रभुको भय याकुबका छोराहरूमध्ये आयो, युसुफको जीवनलाई तपाईँले हेर्नुभयो भने उसले परमेश्वरको वचनको डर मान्न सुरु गर्यो। जहाँनिर परमेश्वरको वचनको भय हुन्छ, तपाईँलाई थाहा छ, आफ्नो देशमा मात्र होइन संसारको जुनैसुकै कुनामा जानुहोस्, उसलाई परमेश्वरले उठाउनुहुन्छ। परमप्रभुको वचनले यही नै भन्छ, संसारका वस्तुहरू अस्थायी छन् मेरो प्रिय मित्र, तर परमेश्वरको राज्य चाहिँ अनन्तता छ। त्यसकारण अस्थायी वस्तुको निम्ति अनन्तताको राज्यलाई गुमाउनेतिर नलाग्नुहोस्। अस्थायी कुराको निम्ति परमेश्वरको राज्यलाई छोड्नेतिर नलाग्नुहोस्। अनि तपाईँले हाम्रो जीवनको प्राथमिकता, तपाईँको जीवनको प्राथमिकता, तपाईँको जीवनको उद्देश्य परमेश्वरको राज्यलाई खोज्नु, उहाँको उपस्थितिलाई पाउनु र उहाँको महिमामा जानु हुनुपर्छ भनिकन म विचार गर्दछु। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँको उद्देश्य के? तपाईँको लक्ष्य के? ठुलो गाडी किन्ने, ठुलो घर बनाउने, ठुलो ब्याङ्क ब्यालेन्स तयार गर्ने कि परमेश्वरको महिमा गर्ने? म आज तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यी सबै कुरा पनि तपाईँलाई चाहिन्छ, तर सबैभन्दा पहिला तपाईँ परमेश्वरको महिमा गर्न सुरु गर्नुहोस्। मत्ती 6:33 भनेको जस्तै गरी जसले परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर्छ, परमेश्वरले सब कुरा उसको निम्ति थप्नुहुन्छ, तपाईँको निम्ति थप्नुहुन्छ, मेरो निम्ति थप्नुहुन्छ। किनभने हामी परमेश्वरको राज्यलाई खोज्ने र परमेश्वरको महिमा गर्ने मानिसहरू हौँ। त्यसकारण हाम्रो जीवनको उद्देश्य परमेश्वरलाई महिमा दिनु, येशूको अनुसरण गर्नु अनि मानिसहरूको सेवा गर्नु र परमेश्वरको राज्यको खोजी गर्नु हो भन्ने कुरालाई हामीले सिक्नु र बुझ्नुपर्छ। म यो कुरालाई हजुरहरूको बीचमा राख्न चाहे। त्यसकारण तपाईँको जीवनको दुःखको कारण कतै तपाईँले परमेश्वरको महिमा गर्न त छोड्नु भएन, कतै तपाईँले परमेश्वरको राज्य खोज्न त छोड्नु भएन, कतै तपाईँले सेवा गर्न त छोड्नु भएन, कतै तपाईँ ख्रीष्टको अनुकरण गर्न त छोड्नु भएको छैन। एकचोटि विचार गर्नुहोस्। र आज तपाईँको जीवनमा दुःख छ, तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ भनेदेखि फेरि एकचोटि प्रभुतिर फर्किनुहोस् र उहाँले भने जस्तै गरी जिउन सुरु गर्नुहोस्। यसले तपाईँलाई साँच्चै नै बदल्छ र तपाईँलाई आशिष गर्नेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी सबैलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन यो वचन सेवामा खडा हुने एक एक व्यक्तिलाई तपाईँको रगत बोल्छु। तपाईँको छोरा अनि तपाईँको छोरीको जीवनमा त्यो आशिषलाई दाबी गर्छु। उहाँको जीवनमा शान्ति छ, उहाँले आफ्नो जीवनको उद्देश्यलाई भुल्नु भएको छ। आजको दिन तपाईँको महान उद्देश्यलाई, यो छोरा अनि यो छोरीलाई तपाईँको सेवा गर्नलाई, तपाईँको महिमा गर्नलाई, तपाईँको प्रशंसा गर्नलाई अनि तपाईँले भनेअनुसारको जीवन जिउनलाई अगुवाई गरिदिनुहोस्। अन्धकारले ल्याएका बाधाहरू, दुष्टको अधिकारहरूलाई पूर्ण रूपमा रद्द गर्नुहोस् अनि पवित्र आत्माको शान्तिले, पवित्र आत्माको भरिपुरीले, पवित्र आत्माको चङ्गाईले, पवित्र आत्माको स्वतन्त्रताले, पवित्र आत्माको छुटकाराले आफ्नो छोराछोरीको जीवन आशिष गर्नुहोस् र यी सबैद्वारा तपाईँको नाउँको बढाइ र तपाईँको महिमा भएको होस्। मेरो पिता परमेश्वर, उहाँको जीवनमा, उहाँको घर घरानामा, उहाँको मण्डलीमा भएका समस्याहरूलाई प्रभु तपाईँको रगत बोल्छु, तपाईँले आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको बढाइ भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी विजयी व्यक्तिहरू हौँ। तपाईँको निराशा र तपाईँको दुर्बलता हटिगएको छ, तपाईँले विजय पाउनुभएको छ। किनभने तपाईँले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुभएको छ। जहाँ ख्रीष्ट हुनुहुन्छ त्यहाँ आनन्द हुन्छ, जहाँ ख्रीष्ट हुनुहुन्छ त्यहाँ विजय हुनुहुन्छ। त्यसकारण तपाईँको जीवनको लक्ष्य ख्रीष्ट हुनुपर्छ, ख्रीष्टको महिमा र प्रशंसा हुनुपर्छ। यसले तपाईँलाई साँच्चै नै विजय दिन्छ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा यो भिडियो अरू मानिसहरूको जीवनमा पुग्नेछ र उनीहरू पनि आशिषित हुनेछन् र उनीहरूले पनि आफ्नो जीवनको उद्देश्यलाई थाहा गर्नेछन्। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थना र तपाईँको सहायताको लागि धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला। असल मानिसहरूले परमेश्वरले यहाँनिर जुटाउनु भएको होस्, जसलाई खाँचो छ ती व्यक्तिहरू यस ठाउँमा आउन सक्नुभएको होस् र परमेश्वरको महिमा होस् भनिकन हजुरले प्रार्थनामा याद गर्नुहोला। साथै प्रार्थना गरिदिनु होला। बेथेल भवन मर्मत गर्नुपर्नेछ, जति कुराहरू छ खाँचो छ ती सबै कुरामा प्रभुको साथ सहयोग र अनुग्रह आएको होस् भनिकन हजुरहरूले प्रार्थनामा याद गरिदिनु होला। परमेश्वरको शान्तिले, परमेश्वरको आनन्दले सबै कुरामा विजय दिनुहुनेछ। र साथै प्रार्थनामाको विषयहरूमा हाम्रो व्यक्तिगत प्रार्थनाहरूमा हामीलाई प्रभुसँग जोडिनको निम्ति, प्रभुको प्रकाश र प्रभुको वचन अनुसार जिउनको निम्ति परमेश्वरले अगुवाई दिनुभएको होस् भनेर प्रार्थनामा याद गरिदिनु होला। बेथेलका चर्चका सम्पूर्ण सेवकाईको क्षेत्रमा प्रभुको साथ र सहयोग रहोस् भनेर प्रार्थनामा याद गरिदिनु होला। साथै तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको जीवनको उद्देश्य र लक्ष्यलाई जान्न दिनुभएको होस् र तपाईँको जीवनबाट प्रभुको महिमा भएको होस्।